नमस्कार, टेकपाना टेक अपडेटमा स्वागत छ, म अर्पणा।
खुसियालीको बहार, नयाँ वर्षमा उपहार। यो नयाँ वर्ष वर्ल्डलिङ्कको साथ हरेक नयाँ सब्सक्रिप्सन वा रिन्युअलमा पाउनुहोस् विभिन्न प्रडक्ट्सहरूमा पत्याउन नसकिने डिस्काउन्ट।
अपडेट सुरु गरौँ एआई मार्फत आफ्नै विद्यार्थीको फोटो अश्लील बनाउने शिक्षक सम्बन्धी समाचारबाट। एआईको दुरुपयोग गरी आफ्नै विद्यार्थीको फोटो अश्लील बनाएको आरोपमा भक्तपुरका 28 वर्षीय अतुल प्रजापति पक्राउ परेका छन्। वैशाख 24 गते पक्राउ परेका प्रजापतिले फोटो मर्फ गरी नक्कली अकाउन्टबाट अश्लील क्याप्सन सहित फोटो सार्वजनिक गरी विद्यार्थीको चरित्र हत्या गरेको खुलेको हो। विद्यालयकै शिक्षकले यस विषयमा पीडित विद्यार्थीलाई जानकारी दिएपछि उनका अभिभावकले अश्लील फोटो र क्याप्सन राख्ने व्यक्ति विरुद्ध साइबर ब्युरोमा उजुरी दिएका थिए। अश्लील फोटो राख्न उनले फेसबुकमा किलम्बु अमृता अकाउन्ट र ती विद्यार्थीको नाम राखेर अर्को एउटा नक्कली अकाउन्ट समेत बनाएका थिए। उनले यसरी आफूले विद्यार्थीको अश्लील फोटो र क्याप्सन राख्नु गल्ती भएको भन्दै अरूले त्यसरी फोटो राखेको देखेको र आफूलाई पनि त्यस्तै गर्ने उत्सुकता जागेर विद्यार्थीको फोटो अश्लील बनाई फेसबुकमा राखेको बयान दिएका छन्। उनले अन्य थुप्रै विद्यार्थीको अश्लील फोटो बनाएर ल्यापटपमा राखेको पाइएको प्रहरीले जनाएको छ। विद्युतीय कारोबार ऐन 2063 अन्तर्गतको कसुर गरेका शिक्षक प्रजापति अहिले पूर्वपक्षका लागि थुनामा छन्। नक्कली सवारी चालक अनुमति पत्र ड्राइभिङ लाइसेन्स जारी गरेको आरोपमा 4 जना सरकारी कर्मचारी पक्राउ परेका छन्। केन्द्रीय अनुसन्धान ब्युरोबाट खटिएको टोलीले विभिन्न स्थानबाट 4 जनालाई नियन्त्रणमा लिएको हो। पक्राउ पर्नेमा यातायात व्यवस्था कार्यालय बुटवलका तत्कालीन कार्यालय प्रमुख रहेका स्याङ्जाका 45 वर्षीय उपसचिव केशव अर्याल, यातायात व्यवस्था कार्यालय नवलपरासीमा कार्यरत कम्प्युटर अधिकृत 37 वर्षीय पदमराज आचार्य, यातायात व्यवस्था कार्यालय बुटवलमा कार्यरत पाल्पाका 33 वर्षीय शाखा अधिकृत सुभाष पौडेल रहेका छन्। त्यस्तै यातायात व्यवस्था कार्यालय चितवनमा कार्यरत तनहुँका 30 वर्षीय सहायक कम्प्युटर अपरेटर राजेश लम्साल र यातायात व्यवस्था कार्यालय जनकपुर धनुषामा कार्यरत सिराहाका सहायक कम्प्युटर अपरेटर 47 वर्षीय दिलीप कुमार शाह रहेका छन्। यसैबीच बागमती प्रदेश सरकारले आगामी आर्थिक वर्षदेखि आफैले स्मार्ट ड्राइभिङ लाइसेन्स प्रिन्ट गर्ने घोषणा गरेको छ। शनिबार प्रदेशसभामा आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गर्दै आर्थिक मामिला तथा योजना मन्त्री जगन्नाथ थपलियाले कार्ड प्रिन्टका लागि रकम विनियोजन गरेको बताएका हुन्। मन्त्री थपलियाले श्रम रोजगार तथा यातायातका लागि 93 करोड रुपैयाँ बजेट छुट्याएका छन्। यता संघीय सरकार मातहतको यातायात व्यवस्था विभागले भने ड्राइभिङ लाइसेन्सलाई राष्ट्रिय परिचय पत्रमा एकीकृत गर्ने काम सुरु गरिसकेको छ। लाइसेन्स वितरणमा संघीय सरकार असफल भएपछि बागमती प्रदेश सरकारले यसका लागि छुट्टै बजेट छुट्याएको हो। अवैध अनलाइन सट्टेबाजी प्लेटफर्म उल्फ 777 अनलाइन क्यासिनोमा जुवा खेलाएको आरोपमा 6 जना पक्राउ परेका छन्। केन्द्रीय अनुसन्धान ब्युरोबाट खटिएको प्रहरी टोलीले रूपन्देहीका 25 वर्षीय आकाश मिश्र, 22 वर्षीय अभिषेक जयसवाल, 25 वर्षीय नितेश हरिजन, 29 वर्षीय रामु गिरी, 28 वर्षीय प्रतीक बस्याल र 29 वर्षीय सजल श्रेष्ठ रहेका छन्। अनुसन्धान गर्दै जाँदा उक्त प्लेटफर्मको सञ्चालकले विभिन्न व्यक्तिलाई बैंक खाताको क्युआर कोड सामाजिक सञ्जाल मार्फत पठाउने गरेको देखिएको थियो। त्यसरी पैसा पठाउने व्यक्तिलाई अनलाइन सट्टेबाजी खेलाई हार्जित हुने गरी करिब 2 महिनादेखि अवैध कारोबार गरेको खुलेको सीआईबीले जनाएको छ। उनीहरूले हालसम्म 24 करोड रुपैयाँ बराबरको शङ्कास्पद अनलाइन कारोबार गरेको सीआईबीले बताएको छ। क्रिप्टो माइनिङ गरेको आरोपमा कृतिपुरका 40 वर्षीय विश्वास गुरुङ र भक्तपुरका 25 वर्षीय राजेन्द्र ताहामता पक्राउ परेका छन्। केन्द्रीय अनुसन्धान ब्युरोबाट खटिएको प्रहरी टोलीले उनीहरूलाई गत बुधबार सानो ठिमी भक्तपुरबाट पक्राउ गरेको हो। सीआईबीका अनुसार सिटिभिटी अन्तर्गतको ट्रेनिङ इन्स्टिट्युट फर टेक्निकल इन्स्ट्रक्सनको भवनमा रहेको IT ल्याबमा क्रिप्टो माइनिङ भइरहेको भन्ने सूचना ब्युरोलाई प्राप्त भएको थियो। त्यसैका आधारमा उक्त ल्याबमा रहेका कम्प्युटर तथा सर्भर प्रणालीको प्रारम्भिक प्राविधिक अनुसन्धान र विश्लेषण गर्दा एउटा सर्भर र 64 ओटा डेस्कटपबाट क्रिप्टो माइनिङ एप्लिकेसन सञ्चालन भइरहेको फेला पारेको ब्युरोले जनाएको छ। पक्राउ परेका व्यक्तिहरूको सबै डेस्कटप र सर्भर जफत गरिएको छ। नेपाल टेलिकमले जल तथा मौसम विज्ञान विभागसँगको सहकार्यमा जल तथा मौसमजन्य विपद जोखिम सम्बन्धी पूर्व सूचना प्रवाह गर्ने भएको छ। बाढी वा विषम मौसमजन्य विपद जोखिमको पूर्व सूचना तथा तत्सम्बन्धी जानकारी अनुमानित क्षेत्रमा प्रकोप आउनु अगावै सर्ट कोड 1155 मार्फत ती क्षेत्रका मोबाइल फोन प्रयोगकर्ताले प्राप्त गर्न सक्नेछन्। यसअनुसार वर्षा, हावाहुरी, चट्याङ, हिम पहिरो, हिमपात, हिम आदि, तातो हावाको लहर, शीतलहर, वायु प्रदूषण, घुम्रपात, बाढी।
आकस्मिक बाढी पहिरो, हिमताल विस्फोटन, डढेलो जस्ता विपदहरूको पूर्वसूचना उपलब्ध गराइनेछ। यसका लागि नेपाल टेलिकमले जल तथा मौसम विज्ञान विभागलाई सेन्ट्रल सर्भरमा प्रयोग गर्नका लागि पहिलेदेखि नै 600वटा सिम उपलब्ध गराइरहेकोमा अब थप 100वटा सिम समेत उपलब्ध गराएको छ र यसमा प्रति महिना 300 MB data समेत निशुल्क उपलब्ध छ। नेपाल टेलिकमले विगत 8 वर्षदेखि यस प्रकारको सूचना प्रवाहका लागि आवश्यक कार्य गरिरहेको छ। काठमाडौं विश्वविद्यालयले यसै शैक्षिक सत्रबाट स्नातक तहमा पहिलो पटक डेटा साइन्स BDSC विषय अध्यापन गर्ने भएको छ। विश्वमा बढ्दै गएको डेटामा काम गर्न सक्ने जनशक्ति उत्पादन गर्न विश्वविद्यालयले डेटा साइन्स विषय पढाउने भएको हो। 4 वर्ष यो कोर्स विश्वविद्यालयको स्कुल अफ साइन्स अन्तर्गत सञ्चालन हुनेछ। कोर्समा विद्यार्थीले data analysis, machine learning, software लगायतका विषयमा अध्ययन गर्नेछन्। नेपालका लागि नथिङको आधिकारिक वितरक सिजी मोबाइल्सले बड्स प्रो इयरबड र वाच प्रो स्मार्ट वाच सार्वजनिक गरेको छ। 1.96 इन्च एमोलेड डिस्प्ले रहेको वाच प्रो स्मार्ट वाचमा 58 FPS को रिफ्रेस रेट रहेको छ। 340 mAh क्षमताको ब्याट्री भएको यो स्मार्ट वाच सामान्य प्रयोगमा 13 दिनसम्म टिक्ने बताइएको छ। यो स्मार्ट वाचमा स्याटेलाइट पोजिसनिङ सिस्टम GPS पनि दिइएको छ। स्लिप, स्ट्रेस र SpO2 समेत मोनिटर गर्न सक्ने यो स्मार्ट वाचमा 110वटा स्पोर्ट्स मोडहरू रहेका छन्। त्यस्तै यसमा मौसम पूर्वानुमान, find my device, find my watch, camera control, flash light, phone music control लगायतका फिचर पनि पाउन सकिन्छ। यस्तै बड्स प्रोमा 45 डेसिबलको हाइब्रिड एक्टिभ नोइज क्यान्सलेसन र विन्ड नोइज रिडक्सनको सुविधा छ। इयरबडमा टच कन्ट्रोल सेन्सर पनि छ। यसबाट कल उठाउन, काट्न र म्युजिक फरवर्ड गर्न सकिन्छ। अल्ट्रा बेस प्रविधि राखिएको यो इयरबड्स 10 मिनट चार्ज गर्दा 5 घण्टासम्म प्रयोग गर्न सकिने कम्पनीको दाबी छ। एकपटकको फुल चार्जमा यसलाई 39 घण्टा प्रयोग गर्न सकिने बताइएको छ। सार्वजनिक भएको विशेष अवसरमा कम्पनीले दुवै उत्पादनमा 500 रुपैयाँ छुट दिएको छ। वाच प्रोको बजार मूल्य 11,999 रहेकोमा ग्राहकले 11,499 रुपैयाँमै खरिद गर्न सक्नेछन्। त्यस्तै 8,999 बजार मूल्य रहेको बड्स प्रो इयरबड 8,499 रुपैयाँमा नै खरिद गर्न सकिनेछ। अब मोबाइल नेटवर्क नहुँदा समेत आइफोनमा आपतकालीन लाइभ भिडियो पठाउन सकिने भएको छ। कम्पनीले एक प्रेस विज्ञप्ति जारी गर्दै लाइभ भिडियो सपोर्ट फिचरबारे जानकारी दिएको हो। अर्थात् अहिले स्याटेलाइट इमर्जेन्सी SOS फिचरमा SMS पठाउन र कल गर्न सकिन्छ। लाइभ भिडियो सपोर्ट फिचर आएपछि भने यो फिचर उपलब्ध हुने र आइफोन प्रयोगकर्ताले लाइभ भिडियो वा रेकर्ड गरेको भिडियो समेत पठाउन सक्नेछन्। यो फिचर प्रयोग गर्नका लागि प्रयोगकर्ताले आइफोनको पावर बटन र भोल्युम डाउन बटन लामो समयसम्म दबाउनु पर्ने हुन्छ। त्यसपछि देखिने इमर्जेन्सीको अप्सनमा ट्याप गर्नुपर्ने हुन्छ। यति गरेपछि त्यहाँ टेक्स्ट, कल गर्ने वा भिडियो पठाउने विकल्प देखिन्छन्। अहिले यो फिचर iOS 18 को डेभलपर बेटा भर्जनमा मात्र उपलब्ध छ। इमर्जेन्सी SOS मार्फत भिडियो रेकर्ड गर्ने वा लाइभ भिडियो पठाउन सकिने अप्सन iOS 18 सार्वजनिक भइसकेपछि मात्र उपलब्ध हुनेछ। आर्थिक वर्ष 2081-82 बजेट मार्फत सरकारले विद्युतीय सवारीमा कर बढाएपछि भारतीय सवारी निर्माता कम्पनी टाटाको टियागो इभीको मूल्य 1 लाख रुपैयाँले बढेको छ। नेपालमा टाटाको गाडी सिप्रदी ट्रेडिङले बिक्री गर्दै आएको छ। कम्पनीका प्रमुख कार्यकारी अधिकृत राजन बाबु श्रेष्ठका अनुसार टाटा मोटर्ससँग छलफल गरेर नेपालमा यसको मूल्य 1 लाख रुपैयाँले बढाइएको हो। मूल्य बढ्नु अघि नेपालमा टियागो इभीको सुरुवाती मूल्य 26,49,000 रुपैयाँ थियो। नेपालमा टियागोका 50 किलोवाटसम्मका इभी बिक्री हुँदै आएका छन्। सरकारले आगामी आर्थिक वर्षको बजेट मार्फत 50 किलोवाटसम्मका विद्युतीय गाडीमा 5% अन्तशुल्क लगाउने र भन्सार दस्तुरमा 5% नै वृद्धि गरेको छ। हाल स्टकमा टाटाका अन्य मोडेल नरहेकाले सोमा भने मूल्य वृद्धि कति हुन्छ भन्ने कुरा कम्पनीले यकिन गरिसकेको छैन। सिजी मोटर्स र MAW ग्रुपले अवतार टेक्नोलोजीले उत्पादन गरेको अवतार 11 मोडलको इभी ल्याउने तयारी गरेको छ। केही समय अघि सम्पन्न बेजिङ अटो सोमा यो इभी ल्याउन अवतार, सिजी मोटर्स र MAW ग्रुपबीच सहकार्यको घोषणा भएको थियो। अबको 2 हप्ताभित्र यो गाडी नेपाल भित्रिसक्ने बताइएको छ। पूर्ण विद्युतीय रहेको यो गाडीलाई मध्यम वर्गको लग्जरी क्रसओभर एसयुभी मानिएको छ। चिनिया बजारमा यो मोडलको गाडीमा 90.38 र 116.79 किलोवाट आवरको ब्याट्री।
अप्सन दिएको छ। नेपालमा भने 116.79 किलोवाट भेरिएन्टको मोडल आउने चर्चा छ। यस गाडीले 0 देखि 100 किलोमिटर प्रति घण्टाको गति केवल 3.98 सेकेन्डभित्रै पक्र्ने बताइएको छ। साथै गाडीको अधिकतम गति 200 किलोमिटर प्रति घण्टा हुनेछ। कम्पनीले यो गाडीलाई 10 मिनट चार्ज गर्दा 200 किलोमिटरको रेन्ज दिने दावी गरेको छ। हाल चिनिया बजारमा 56,700 डलर अर्थात् 75 लाख नेपाली रुपैयाँ बढी मूल्य रहेको यो गाडी नेपालमा भने 2 करोड रुपैयाँ वरपरमा बिक्री हुने अनुमान छ। दक्षिण अफ्रिकाको वेस्टर्न केपमा बसोबास गर्ने बाबु छोराले मिलेर विश्वकै सबैभन्दा द्रुत गतिमा उड्ने ड्रोन बनाएर कृतिमान राखेका छन्। बुवा माइक र उनका छोरा लुक बेलले सबैभन्दा छिटो उड्ने ड्रोन बनाएर विश्व कृतिमान राखेका हुन्। दक्षिण अफ्रिकाको वेस्टर्न केपमा बसोबास गर्ने उनीहरूले बनाएको ड्रोनको औसत गति 480.23 किलोमिटर प्रति घण्टा रहेको छ। पेरेग्रिन 2 नाम दिइएको ड्रोनलाई गिनिज वर्ल्ड रेकर्ड्सले सबैभन्दा द्रुत गति भएको ब्याट्रीबाट चल्ने रिमोट कन्ट्रोल क्वाड कप्टर शीर्षकमा कृतिमान दिएको छ। यो रेकर्ड उनीहरूले 21 अप्रेलमा बनाएका थिए, तर हालै मात्र गिनिज वर्ल्ड रेकर्ड्सले आफ्नो वेबसाइटमा जानकारी राखेको हो। टेकपाना टेक अपडेट आजलाई यति नै। प्रविधि सम्बन्धी विविध जानकारीको लागि टेकपाना हेर्दै गर्नुहोला। आजलाई भने बिदा दिनुहोस्। नमस्ते।